के थियो भन्दाखेरि म त्यहाँ रवि दाईलाई भेट्न जाँदाखेरि त्यहाँ भेटिसके पछाडि जुन स्पेसल्ली मलाई चाहिँ त्यो गलत इन्टेन्सनले के गर्छु भनेर नि होइन, मलाई म पुलिसकै अगाडि नै खिचेको, उहाँहरूलाई थाहा छ, जो सायद त्यहाँ क्यामेरामा मेरो पनि फोटो कैद छ, त्यो थाहा पाउनलाई केही गाह्रो कुरा पनि छैन। मैले चाहिँ जुन तरिकाले रवि लामिछानेमाथि जुन पहिला चाहिँ शोषण भयो र पछि चाहिँ उहाँको अवस्था यो छ भनेर चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर म आफैलाई म त्यस्तो नराम्रो सोचेर पोस्ट पनि केही गरेको थिइनँ। अब दाइलाई यो अवस्थामा हुनुहुन्छ र स्वास्थ्य अवस्था म खास स्वास्थ्य जाँच गर्न गएको थिएँ। दाइको स्वास्थ्य जाँच गर्दै गर्दा त्यहाँको डक्टरहरू, त्यहाँको भनौँ न पुलिसहरू सबैले चाहिँ राम्रै बिहेभ गर्नुभएको थियो र त्यहाँनिर भित्र पनि उहाँलाई एउटा छुट्टै रुम दिएको छ, सबै कुराहरू छ, त्यति साह्रै गाह्रो छैन भन्ने तरिकाले र स्वास्थ्य अवस्था ठिकै छ भन्ने तरिकाले चाहिँ मैले यो त्यो अनुसारले चाहिँ म यो कुराहरू बाहिर ल्याउँछु, म लाइभ आउँछु एक दिन भनेर सोचिरहेको थिएँ। के भयो भन्दाखेरि चाहिँ मैले त्यतिखेर जुन मैले पुस 6 गते आन्दोलन गरौँ भनेर राखेको थिएँ, मैले यताउता केही भनेर राखेको पनि थिइनँ। तर जुन तरिकाले चाहिँ अहिले यसको भ्रम जुन सामाजिक सञ्जालमा छरिएको छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ यो पुलिसले ल्याएको, अरू कसैले ल्याएको होइन, म एक गल्ती छु, म दोषी छु यसमा, मैले चाहिँ यो फोटो बाहिर ल्याएको हो र यसको बापत चाहिँ म नेपाल प्रहरीसँग, नेपाल सरकारसँग माफी पनि माग्न चाहन्छु। र अब अहिले चाहिँ डिल गर्नुको कारण के हो भन्दाखेरि चाहिँ यो सबै कुराहरू भनौँ न त, अब त्यो सबै कुराहरू चाहिँ मैले त्यो नचाहँदा नचाहँदै पनि त्यो मैले भाइरल गराउँछु भन्ने सोचेर, भाइरल हुन्छ भन्ने सोचेर, या कसैलाई दोष लाउनका लागि, कसैलाई नराम्रो भन्नका लागि, या कसैलाई के गर्नका लागि होइन, उहाँको वास्तविक अवस्था रियालिटी मलाई अलिकति नराम्रो पनि के लागेको भन्दाखेरि चाहिँ अब जुन अब गृहमन्त्री हुँदै गर्दा अनुसन्धान भनौँ न त उहाँको जुन सबै कुराहरू थियो, तर अहिले यो हिरासतमा बसेर यो अवस्थामा पनि उहाँ जानुभयो, एउटा इतिहासमा एउटा भनौँ न त त्यो तरिकाले चाहिँ एउटा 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 भनौँ न त एउटा यो अवस्थामा पुगेर हिरासतमा यसरी चाहिँ भइरहेछ भनेर एउटा वास्तविकता उहाँ कसरी बसिराख्नु भएको छ त्यो कुरा बुझाउनको लागि चाहिँ मैले फोटो खिचेको थिएँ होइन।
हजुर।
अनि उहाँको यो अवस्था छ, यस्तो छ भनेर बुझाउनका लागि मलाई थाहा थिएन सर, अब मलाई यो कुराहरू तब पनि थाहा थिएन। म भित्र गएर रक्दाको खिचेको पनि क्यामेरा बाहिर थियो, क्यामेरा हुँदाखेरि म त्यहाँ सबैजना पुलिसकै अगाडि खिचेको, त्यो कुरा कुनै गोप्य पनि छैन, केही पनि छैन होइन। त्यहाँ अब सबैजना एसपी साहब, हाम्रो इन्सपेक्टर साहब सबैजना हुनुहुन्थ्यो। अब खास भन्नुपर्दाखेरि त्यहाँ कसैलाई जान दिएको थिएन। अनि मलाई चाहिँ अब भित्र जाऊँ भनेर एक्लै बोलाएँ, एक्लै बोलाउँदाखेरि त्यो मोबाइल राख भनेर भन्दै भनिएन कि कसैले पनि। अनि मसँग त मोबाइल त्यही थियो।
ओके।
अनि त्यहाँ हुँदा पनि मैले त गलत नियतले इन्टेन्सनले होइन, हामी सिसी क्यामेरा एक घन्टा जति उहाँ सुत्दाखेरि हेरेर बसिरहेको थियौँ। त्यहाँ उठेपछि अलिकति एक दुईवटा कुराहरू गर्ने, दाइ अँ ठिकै छ मात्र भन्नुभयो। अरू कुराहरू उठेपछि म स्वास्थ्य अवस्था, उहाँको तनाव कति छ, त्यो सबै कुराहरू हेर्छु, उहाँलाई अलिकति मोटिभेसन गर्छु, उहाँलाई अलिकति नआत्तिनुहोस् दाइ हामी छौँ भनेर एउटा अवस्थामा बढ्नुको मुख्य कारण भनेको चाहिँ उहाँको मन मानसिक तनाव हो। म यसैको डक्टर भएको नाताले गर्दाखेरि चाहिँ मलाई कसरी चाहिँ तनावलाई व्यवस्थापन गर्ने, कसरी उहाँलाई बेटर गराउने, त्यो कुरा सोचेर चाहिँ म त्यो अनुसारले त्यहाँ गएको थिएँ।
हो।
त्यो जाँदाखेरि चाहिँ अब म बाहिर थिएँ, बाहिर हुँदाखेरि चाहिँ अनि भनौँ न त्यो रुममा थियौँ, रुममा बसेर सिसी क्यामेरामा हेरिरहेको थिएँ। म उठेपछि गएर कुरा गर्ने भन्ने थियो। मेरो फ्लाइट अलिकति 5 बजेकै हतार हतार पनि थियो मलाई। अनि त्यसपछि मैले चाहिँ एकचोटि ठिक छ दाइ, अनि ठिक छ भन्ने मात्र कुरा भयो, अरू धेरै कुराहरू हुन पाएन। अनि त्यसपछि मैले उहाँलाई हेरेर उहाँको डक्टरहरू यताउता त्यहाँको पुलिस के छ कस्तो छ त्यहाँको सबैलाई सोधेर अनि सबैजनालाई सोधिसके पछाडि चाहिँ ल ठिक छ भनेर त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यो यो फोटो जुन खिचियो मबाट गल्ती भएको, यसको लागि म जे सजाय भोग्नुपर्छ म तयार छु, माफी पनि माग्न चाहन्छु। नेपाल प्रहरीलाई नराम्रो भन्ने या कसैलाई दोष लाउने कुनै पनि इन्टेन्सन थिएन। म त्यहाँ जानुको इन्टेन्सन एउटा मात्र भनेको उहाँ जुन प्रेसर बढेर स्वास्थ्य अवस्था थियो, स्वास्थ्य अवस्था अवलोकन गर्न र उहाँलाई अलिकति यो भनौँ न यो कोपिङ स्ट्राटेजीहरू जुन स्ट्रेसबाट कसरी चाहिँ बस्न सकिन्छ, यो अवस्थामा कसरी बलियो हुने र दाइलाई चाहिँ हामी छौँ, साथ छौँ, तपाईँ नआत्तिनु भनेर एउटा आशा भरोसा न्यायको पक्षमा, निष्पक्ष छानबिनको पक्षमा होइन। अनि चाहिँ तपाईँको मात्र होइन, सबैको छानबिन हुनुपर्छ, दोषीमा कारबाही हुनुपर्छ, नभए भने बिना कामको दोष दिने यताउता गर्ने कामहरू हुनु हुँदैन भनेर नै मैले त्यो कुराहरू गरेको थिएँ। म सम्पूर्ण राजसभाका साथीहरूलाई, बाहिरका साथीहरूलाई यो नेपाल पुलिसले या कास्की प्रहरीले या कसैले पनि यो बाहिर ल्याएको पनि होइन, यो मैले नै ल्याएको हो। पछि मैले त्यो अपलोड गर्दा नि प्रोफाइलहरूमा म खास राख्नु मन थिएन होइन, त्यही पनि मैले अस्ति चितवनको आन्दोलनको लागि भनेर दुईवटा फोटो एक ठाउँमा राख्दाखेरि मैले फोटो राखेको थिएँ। अब त्यसपछि अब म दिपक बोहरा लगायत सम्पूर्ण साथीहरूलाई, ज्वालाजी लगायत सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब गाह्रो छ अवस्था, यो कुराहरू छ, हिरासतमा राखेको छ, यो फोटो ओरिजिनल हो, एकदम रियल हो, तर यसलाई चाहिँ लिएर अलिकति पुलिसलाई दोष लाउने या अलिकति प्रशासनले अरूलाई दोष लाउने कुरा नगरिदिनु होला, जनताहरू पनि भ्रममा नपरिदिनु।
होला। अब उहाँहरूले गरेको बिहेभियर त्यति साह्रै नराम्रो मलाई लागेको थिएन। म त्यो कुरा बुझाउन पनि हो। उहाँलाई जुन रुम दिएको छ, बेड दिएको छ, सबै कुराहरू छ। कास्की पोखरा, चितवनबाट पोखरा लाँदाखेरि चाहिँ अलिकति गाह्रो पारिएको थियो होला, तर कास्की प्रहरीमा पुगिसके पछाडि चाहिँ उहाँलाई राम्रैसँग राम्रै तरिकाले नै राखिएको छ। स्वास्थ्य जाँचहरू पनि भइरहेको थियो, सबै कुराहरू भइरहेको थियो। म त्यो चाहिँ एकदम अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई एकदम निष्पक्ष छानबिन होस्, निष्पक्ष तरिकाले होस्, अब धेरै म्याद नथपियोस् भन्न पनि म अनुरोध पनि गर्न चाहन्छु। र किन भन्दा उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन एकदम किचर अवस्थामा हुँदैछ र यही कुरालाई लिएर एकदमै सनसनीपूर्ण गराएर चाहिँ यसलाई अलिकति भनौँ न नगरिदिन नि म सम्पूर्ण जति पनि यो मेरा लगायत राजसभा लगायत सबै साथीहरूलाई चाहिँ यसलाई लिएर यो एकदम दोष लाग्ने काम र अझ नराम्रो भन्ने काम र भ्रम छर्ने कामहरू नगरिदिनु भने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।